फ्याफुल्ला, ज्वजलपा, स्यावरो, स्यावो, जोरले सम्पूर्ण मित्रहरूलाई सेरा भ्लग 138 मा वेलकम छ, स्वागत छ।
फ्याफुल्ला।
र आज चाहिँ हामी फेरि आइपुगेका छौँ।
पुल्यौ, स्पेसली पुल्यौ, मजाको गेडागुडी किसमिस सिसमिस लगाएर नरिवल सरिवल सबै।
एकदम। वाउ, टेस्टी छ एकदम हो।
सुँगुर अन्त र जाडो छ नि त, अचार नबनाएको सधैँ खान्छ जस्तो। यो फ्राई घिउमा झ्याम्मै, यहाँ पनि बन्दा र आलु झ्याम्मै। अन्डा छ, छ।
दुई दाने नै छ, दुई दाने नै।
अझ तपाईँको त कम छ।
ल। अनि यता अनि अचार।
अन्डा तिनवटा। म त उचाल्न सक्दिनँ है।
ल।
अनि यहाँ पापड पनि च्याम्म तारेको छु।
यता सब्जी भयो, त्यसै गरी मिट, पोर्कको मिट, होइन?
पापड।
अन्त ल।
अनि स्पेसली फेरि अब जाडो छ नि त, चिया। लु, टेस्ट गरेर अलिक चुस्सो गरिहालौँ त।
ल।
फेरि पुलेउहरूसँग नि भुटे भातहरूसँग त बेसन मनपर्छ ल,
तातो तातो चिया।
ल। कपमा लिएको भए सजिलो हुन्छ, तर चिया देखिँदैन भनेर अलिक क्लियर तरिका देखाएको हुँदैन।
यसमा चाहिँ। ल।
वाउ। वाउ।
नेपालको स्पेसली चिया हो नि त फेरि।
दामी। स्पुन।
ल, स्पुन।
ल, म चाहिँ अब कताबाट सुरु गर्ने हो थाहा छैन, किनभने सबै यता पोखेको छ है।
स्पुनले खान्छु, किन म त स्पुनले खान सजिलो लाग्छ।
हो, यो पुलेउ
अनि यहाँहरूले चाहिँ अप्ठ्यारो नमानिदिनु होला। ए, भातले झ्यापझ्याप नखाएर भन्ने हुन्छ नि त कोहीको, होइन?
म त हातले नखाए त अघाउँदिनँ। म त हातले खान्छु।
ल, यहाँ सबैजना सन्चो सुबिस्ता हुन्छ होला, हामी पनि सन्चो सुबिस्ता नै छौँ, होइन? हामी चाहिँ ल खान सुरु गरिहाल्यौँ।
अझ बन्दकोपी र आलु, पोर्क मिट, डन्ठा डुन्ठीहरू जराजुरी काठपात लगाएर, अनि त्यसपछि साइडमा फेरि अचार, अचार देखाइछु त अलिकति।
अचार त यता पो छ हौ, यहाँ।
मुला, हरियो केराउ, गाजर अनि फुलकोपीको अचार है यो चाहिँ।
कहाँ होला भने अचार चाहिँ यता छ। ल।
मेरो पनि यहाँ छ ल साइडमा। लु अब खाइहालौँ ल।
दुई धार्नी नै छ हौ।
छ, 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 दुई धार्नी त होइन, यो त पाँच धार्नी होला।
कताबाट चाहिँ खाने त अब यस्तो गरेर।
झन् सजिलो लाग्छ त्यो। डन्ठा डुन्ठी। के भन्छ यसलाई?
तातो। कुन चाहिँ? ए, तेजपत्ता दालचिनी, दालचिनी।
डन्ठालाई? नै, यो डन्ठालाई। पापड चाहिँ अलिक भात घटेपछि मात्रै लाउनु ल। किन भात टन्नै छ त।
अचार।
चापो दामी बनाउँछु मैले त पुलाउ त। चट। बाबा। तेजपत्ता।
दामी भएछ है।
चुहाको छ। ग्रेभी चाहिँ सबै मासुमा यहीँ लगाएको छ, देखिन्छ देखिँदैन थाहा छैन मासु। कस्तो चुहाको भएको है?
मिठो।
हरियो मकैहरू सबै छ यहाँ।
दाना दुनी सब मिक्स क्या। अनि पोर्कको ग्रेभी होला मासु, होइन?
यहाँ मसला टाँसेको छ, कम्ती मिठो हुन्छ। म त चुसेर खाने हो नि त। धनियाँ पनि लगाइदिएको, दामी बास्ना छ। मिठो। मुछ्ने ठाउँै छैन। हेत्तेरिका साली दाइ त फेरि कसरी खाएको पुलाउमा चिया भन्नुहुन्छ? जाडो छ भने भुँडी पनि तातो बनाउनु पर्यो।
मौसम चाहिँ अलिक चिसो छ। लाम्चो खोर्सानी पनि पिरो छ है खरेको त।
अबै पिरो छ नि त। यो लाम्चो खोर्सानी त्यो इन्डियन पसलबाट किनेर डाइरेक्ट ल्याएको होइन, घरमा खान्छ हामीले, त्यो फाडे खोर्सानी चाहिँ सुकाएको हो नि त, त्यही भएर पिरो छ।
सुकाएको, तेलमा डढाएको होइन?
काउली पनि पिरो छ।
अचार फुलकोपीको।
फेरि यो पुलाउसँग चाहिँ चिया पनि मिल्छ है?
मिल्छ।
मिठो भने।
पुलाउसँग, भोटे भातसँग। मलाई मनपर्छ।
वाउ, मिल्क टी एकदम बाबा रहेछ मजाले। यो अब खाइरहने मान्छेले यसरी खाएको देख्दा पनि कति खानु मन लाग्छ नि, होइन? त्यस्तो फिल हुने।
हो। चिया त प्रायः खाने हो।
सही दामी के।
ल, बडो मिठो भएछ।
धेरै धेरै भएर उयो त पोखेर जान्छ जस्तो लाग्छ क्या। अलिक सगरमाथाको चुचुरी भएछ हौ।
आलु पनि फुलफुल छ।
भात ठिक छ।
तर पुलाउमा कस्तो अचार नबनाएको जस्तो चाहिँ भएन नि, किनभने मुलाको साँधेको अचार छ बयमको। मुला, गाजर, फुलकोपी दामी भयो। ल।
फेरि साथमा तरकारीहरू पनि धेरै छ नि त।
धेरै छ।
तरकारी, मासु। यो तेजपत्तालाई नि खाँदा चाहिँ एकदम स्वाद ल्याउने कि, एकदम स्वादिष्ट हुन्छ।
पुलाउमा त चाहियो नि।
पुलाउमा अनि हामीले अरू त्यो करीहरू बनाउँदाखेरि पनि थोरै युज गऱ्यो भने दामी टेस्ट आउने कि, एकदम स्वादिष्ट हुने। पोर्कको मासुमा।
कति दामी भयो होला त यो पुलाउमा है, चिया पनि। दुईटा अन्डा सुवा, अब एउटा छ। मासु ग्रेभी छ अब उचालेर देखाउँ भने यसो सकिँदैन नि, किनभने भातको चुली छ धेरै।
एउटा सिधै एउटा छ हो। तरकारी फेरि त्यस्तो मिठो होइन?
अँ, मिठो। ल, खाइसु त।
पापड। यो पापड चाहिँ इन्डियनहरूले बहुत खाने कि होइन?
हो।
इन्डियन इन्डियन दाजुभाइहरूले चाहिँ बहुत खाने।
उनीहरूले त खान्छ।
हरेक खानामा, रोटीमा, सबमा पापड।
रोटीमा त खानु होला है।
होइन, रोटी खाँदाखेरि नि पापड त दिन्छ नि त, पाउरोटीहरू खाँदाखेरि।
ल। मासु पापड छ।
भातमा चाहिँ अनिवार्य खान्छ है।
सही च्वाक भएछ हौ। ओहो।
मिठो।
ल।
दामी हो।
फेरि बन्चरो पनि घिउमा बनाएको नि त।
घिउमा बनाएपछि टेस्ट हुने नै भयो नि।
बडो मिठो। उहाँको चाहिँ फेभरेट हो नि फेरि चिया चाहिँ। चिया समक्ष छ।
मनपर्छ नि बहुत। अनि फेरि चिसो मौसममा त अब चिया रुच्ने नै भयो, तर गर्मीमा नि चिया बहुत खानु मन लाग्ने कि, किन पहिलेदेखि त्यो खाइरहने बानी भयो नि त। चिया कफीहरू फेरि कतिपय मान्छेले चाहिँ नि चिया कफीहरू त्यति पिउनु हुन्न नि त। म चाहिँ म्याक्सिमम् पिउने है, राति दिउँसो जतिखेर पनि। अनि हाम्रो साथीहरूको है, त्यो राति चिया खायो भने त निद्रै लाग्दैन भन्दाखेरि, अनि म त कामबाट आएर पनि राति फेरि चिया बनाएर पिउने। राति 11-12 बजीसम्म पनि चिया पिउँछु कि, त्यस्तो बानी हुँदो रहेछ।
तल तल हुने क्या नि?
एकदम पोर्कको मासु दामी भयो क्या।
मिठो। अनि बन्दकोपी र आलु पनि मिठो भएछ। कस्तो दामी भएछ है। मिठो पनि कस्तो नहोस् त अनि। घिउमा बनाएको सबै।
ठिक छ। उस्तो मान्छे त खाना देखेर नातिन्छ होला, होइन? उहाँ यो खाने त होइन, होइन, देखेरै सुरुमै अघाउँछ।
हो। अघाउँछ, कम्ती छ त यहाँ।
यत्रो खाइसक्छ र भन्छन्।
गाँस फेरि गम के गम लगाएको छ, घट्दैन। थोरै भए पो घटोस् त। आम्मामा, कम्तीमा मिठो भएन लु है।
दालचिनी चाहिँ यसले नि एकदम टेस्ट बनाउने खाना। तर यो चियामा चियामा हाल्दा पनि मिठो हुने क्या।
हो, यस्तो चाहिँ नराम्रो क्या नि? चाटिराख्नु पर्ने।
हो चाहिँ।
खान्छ त यहाँको खैरीहरूले।
खान्छ नि, के को। खान्छ है, इन्डियन, हामी नेपालीहरूले पनि खान्छौँ।
नेपाली त अदुवाहरू लाएर खानुहुन्छ, मरिचहरू।
त्यो पनि हो।
तर कतिले त यो पनि खानुहुन्छ होला। ल, मिठो। खोर्सानी तपाईँले भन्छ त साँच्चै नै पिरो पो रहेछ।
पिरो छ। लाम्चो खोर्सानी भयो भने पिरो भयो।
बन्दा त स्वाक भएछ हौ।
एक्स्ट्रा टोक्नु परेन। बन्दा र आलु पनि दामी भयो होइन?
दामी भयो। चिया पनि म त त्यति साह्रो खाने मान्छे त होइन चिया, तर मिठो भएछ आज त।
दामी हो।
सुपर।
हो बबाल। यो मासु मिठो छ हौ। यो खर्सानी त पड्काउँदा त दुईवटा एउटा मात्रै पड्काउनु पर्ने छ हौ है।
पिरो हुन्छ।
हो रहेछ। मलाई भने आफूले घरमा सुकाएको हो नि त।
अझै आधी छ। यत्रो खायो है।
मिठो भयो तर। यो पुलाउहरू चाहिँ यसो झ्याम्मै एकपल्ट बनाएपछि मजाले खाएपछि चाहिँ अलि लामो समयसम्म हेर्नु पर्दैन भन्दा पनि अस्ति कान्छीले मैले खाएको।
तर फेरि खाइरहनु मन लाग्छ।
मन लाग्ने। हो। वाह, तातो चियासँग त बाफ्रे पुलाउ खाँदा त। अझ खोर्सानी खान्छ भने अकबरे पनि लिएर राखेको भन्दा।
सबैभन्दा बहुत पिरो छ। फेरि मिठो पनि भयो।
बडो मिठो।
रसिलो क्या।
हो।
वाउ, बहुत खायो।
बन्जा र आलुमा पनि घिउ झ्याम्मै लगाएको, सुँगुर मासु अनि अलिअलि गर्छ भनेर क्या। फेरि मिठो छ यो पप्रिका नि, साह्रो मिठो, रसिलो छ।
रसिलो छ।
पापड।
पुग्यो मलाई त।
वाउ।
आउँदै भयो।
लाउनु पनि थोरै थिएन पनि, नगर्स पनि कसरी। एउटा पापड खाऊँ न, आधी खाऊँ।
म यो पुलाउ चाहिँ पुरा अलिक खाने कोसिस गर्छु।
ल, खा खानु। कम्ती पुलाउ थिएन, अन्डा तिनवटा, आम्मामा नायो।
यो तेजपत्ता अनि यो दालचिनीहरू चाहिँ पहिला विदेशीले सबैले युज गर्ने क्या।
छिटो खान्छु। लाग्छ होला नि। मिठो लाग्छ।
टक्क।
यसको स्मेल मन पराउने त खान्छ। वाउ।
म सबै मासु खाएपछि त अब वान पिस छ।
मिठो के मासु पनि है।
मजाले मिठो भयो।
आइने मैले साह्रै मिठो। सुँगुर मासुमा अनि पुलाउहरूमा चिल्लो चिल्लो हुन्छ नि, अलिक काट्छ कि भनेर क्या।
सुपर।
पुलाउ त सबै स्वाद बनाएर खाँदिनँ। दुईवटा मात्रै मासु अनि बन्दकोपी आलु। घिउ झ्याम्मा लगाएर बनाएको भएर नाके भयो।
धेरै उडेको।
अब यो मुखमा पप्रिका खाँदा अनि यो मुखमा चिया खाँदा कस्तो हुन्छ होला? मिठो भयो। च्वाक भएछ ल, दामी भएछ ल। आज सुस्तरी खायो हुन्छ अब त अब ए मजा भयो, मजा।
मासु पुग्यो हो।
अब पुग्यो नि, अब कम्ती खाइनँ मैले मासु त, भयो यति लाग्थ्यो। अनि मासु ग्रेभी झ्याम्म लाग्थ्यो, मिठो भयो।
म पो विनर भएछु त।
उयो।
मैले सबै मासु खाएको कि सब्जी यति छ।
आसो।
अनि अन्डा पनि सबै खाएँ।
बाबा उता खानु त। काउली कचौर अमिलो, अमिलो नखाने।
धेरै खाएर खान नसकेपछि चाहिँ यस्तो उस्तो हुने रहेछ।
अमिलो।
अचार अमिलो भइहाल्छ नि।
हो, अगाएपछि चाहिँ होला हौ नि। चिया चाहिँ अन्तिममा खान्छ लु, चुस गरौँ भने भरे खायो हुन्छ अब नाइ है।
होइन, फेरि हाम्रो उसले मित्रहरूले चिया त खानुभयो भने त दाइ त चिया मनपर्छ भन्नुहुन्छ, तर फेरि लास्टमा चुस्सा छोडेछ भन्छ नि।
हो भन्नुहुन्छ। लु त्यसो भन्नुहुन्छ, तन्काइदिइहाल्नु लु, तन्काइदिइहाल्नु, तन्काइदिइहाल्नु।
चिया त तन्काइहाल्ने कि।
तर न पारिदिइहाल्ने हो त्यसो भए ल।
फिनिस्ड ल। अब यो चाहिँ बिस्तारै खाने हो क्या, होइन?
ल, सुस्तरी खानुहुन्छ। म चाहिँ खान्न, उहाँ चाहिँ खानुहुन्छ।
म त खान्छु बिस्तारै।
मिठो ल।
ल, एकदम मिठो, टेस्टी भयो, धेरै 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 मिठो होइन।
अबै धेरै मिठो यो त। मिठो।
अब 3-4 दिनमा फेरि खाइन्छ।
कति भात खाने भनेर आज यो बनाउन भनेर बनाएको क्या।
तर निकै समयपछि खायो खानु चाहिँ।
हो।
तर वाक्कै चाहिँ नहुने कि, अब यत्रो खायो त वाक्कै भयो भन्ने हुन्छ नि त, त्यस्तो चाहिँ नहुने।
मिठो दामी ल, अब चाहिँ बिदा हुँदा।
ल, अनि यहाँ धेरैजनाले मन पराइदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, सब्सक्राइब गर्नुभएको छ, यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। अनि जति पनि नयाँ मित्रहरू सेरा ब्लग 138 हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोलाई सब्सक्राइब गर्नुहोस्, लाइक गरिदिनुहोस्, अनि म चाहिँ नपिउनु।
जुस ड्रिङ्किङ।
त्यसै गरी मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस्। अनि फेरि आजलाई हामी यति नै भन्दै नै छौँ होइन,
अब चाहिँ बिदा हुन्छु।
होइन बिस्तारै पऱ्यो त्यही भएर।
साथी खाँदैछ। ल अब चाहिँ लु, बाई बाई।
आजलाई हामी यति नै, फेरि नेक्स्ट भिडियोमा चाहिँ पुनः उपस्थित हुनेछौँ, होइन त?
हो, त्यो चाहिँ भन्नुपर्छ होला नि।
ल।
ल, साह्रै मिठो भयो तर है।
यहाँहरू एकदम ल, यहाँहरू सम्पूर्णलाई बाई बाई, सलाउट।
ल दामी गरेर खायौँ। ल अब चाहिँ बाई बाई गरौँ ल। ल बाई बाई, सलाम सलाम।